म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ दाइ हेर्छु भाइ दिनु दाइ।
तिमी
दाइ जिस्काएको।
तिमी तर तिमी जस तिमी एकदमै एक्टिभ है।
Thank you दाइ।
राम्रो, गुड लाग्यो।
Thank you दाइ।
राम्रो राम्रो, यस्तै हुनुपर्छ, एनर्जेटिक।
म त यस।
म आर्मी सोल्जर हो म।
ए लाउर दाइ मात्रै भनेको थिएँ मैले त।
ए।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
अनि त्यस्तै
राम्रो गर्नु ल।
Thank you दाइ।
ल धेरै राम्रो गर्नु, जे गर्नु न।
हाम्रो यहाँ युवाहरू मात्रै छैन।
म मात्रै बोल्ने?
सुरु गरौँ।
के भन्ने कि के गर्ने हो?
अहिलेको हाम्रो यात्रा चाहिँ हाम्रो सिन्जुकोसम्म होइन।
नमस्ते मेरो घर दाजुभाइ दिदीभाइ, welcome back. यो नाके is back. ज्वरो अनन्ती लिएर आएको छ आज फेरि सन्चो कहिले हुन नाकेलाई। नमस्ते साथीहरू, सुरु गरिहालौँ आजको भ्लग। आज हामी रुममा छौँ। सो रुमबाट हामी बाहिर तिनजना निस्किँदैछौँ। एकैचोटि तिनजना निस्किनु हुन्न भन्छन् हाम्रो स्पेसल। अब फेरि अब भिटेनलाई किङ भन्यो भने फेरि यमदाई को हो त भन्छ कि फेरि मान्छे। अब यमदाईलाई किङ भन्यो भने भिटेन को हो त भन्छ कि मान्छेले। फेरि अब मलाई फेरि ऱ्याप खासै बुझ्दिनँ होइन, अब ऱ्यापको नलेज नै छैन के। त्यही नत्र मैले डोनाको जस्तो चारवटा गीत निकालिदिन्थेँ, चारवटा गीत सुन्ने हो। मैले बनाएको ऱ्याप सुन्ने कि नै?
चतर चतर धेरै नबोलो भाइ हो, पतर पतर।
छोड्नु साथीहरू, आज हामी निस्केछौँ। भाइले चाबी लगाउँछ। ओइ के हो यो, के हो यो? यस्तो यो तर्साउने कुरा राखेर हुन्छ? ए अलिकति राति ज्वरो आएको थियो, चिसोमा मैले टोपी लगाएर निस्किन्छु भनेको, दाइ तपाईँले लाउने टोपी त मैले लिएर गएँ दुइटा थियो भन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी पनि सन्चै आराम छौँ। आज हाम्रो यात्रा रातिको छ। राति हामी आज भेट्न जाँदैछौँ भिटेन दाईलाई। हामी एडभर्टाइजको काम गरिरहेको छौँ मैले जापानमा यता। अनि हाम्रो अब अपकमिङ रोस्ट ब्याक हुँदैछ। मैले ब्रुटल रोस्ट निकाल्दैछु र भिडियो सुट भइसकेको छ। स्क्रिप्टहरू सबै सकेर मैले भिडियो एडिटिङमा राखिरहेको छु ल्यापटपमा। सो ल्यापटपबाट एडिट हुने बित्तिकै म शुक्रबार साँझ हरेक दिन 5:27 नेपाली टाइममा मेरो भिडियोहरू अपलोड हुने टाइममै म त्यो राख्छु। र यदि त्यो भिडियोमा कुनै ब्रान्ड अथवा प्रमोसनलाई प्रमोसन गर्नु छ भने I do होइन। अनि त्यसको लागि चाहिँ मलाई कतै पनि कुनै पनि फिल्डमा सोसियल मिडियामा म्यासेज गर्न सक्नुहुन्छ हजुरहरूले। एन्ड नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, हिट the bell icon. सुरु गरौँ आजको भ्लग। आजको भ्लगमा सिन्जुको भन्ने स्टेसनमा हामी जाँदैछौँ भिटेन दालाई भेट्न। सो हाम्रो साथी पनि भेट्छु भेट्छु भनेर एकदम एक्साइटेड भइरहेको छ।
कौन है? क्यों है?
भिटेन बाहेक अरू सबै मेरो लागि कोही नै होइन।
किनभने नेपालको ऱ्याप आर्टिस्ट भन्ने नि जे भने नि भगवान् हो तिम्रो लागि।
रमाइलो गरिदिन्छ। भगवान् भेटौँ जस्तो फिल चाहिँ अरूले चाहिँ आउँदैन भन्न खोजेको क्या, सेलिब्रेटीहरूलाई क्या।
शाबाश बेटा, बहुत बढ़िया।
तिमी यतापट्टि महानायक राजेश सर, यतापट्टि भिटेन दाई, कोसँग फोटो खिच्यौ एकजनासँग?
भिटेन दाइसित खिच्छु।
देखा आपने लापरवाही का नतीजा है।
म त दुइटैसँग खिच्छु, नत्र कसैसँग खिच्दिनँ।
मजा आया।
मेरो फेरि मनपर्ने मान्छे महानायक, म भेटेको नि, मैले भेटेको छु नि।
अच्छा।
यस्तो जेनेरेसन अनुसार हो कि
जिस्काएर यतिकै मैले तुलना गरेँ होइन, कोइन्सिडेन्टली मैले भन्दा।
हामी अब यङ केटाहरूको अलिकति ऊ हुन्छ नि, त्यो भिटेन अलिकति ऊ हो नि त।
रमाइलो लाग्ने खालको मान्छे एकदम क्यारेक्टर नि।
बुढापाखा अलिक उहरूको लागि त्यो राजेश हमाल होला नि।
मलाई फेरि दुइटै मनपर्छ क्या, राजेश हमाल पनि गोल्ड हो मेरो लागि त। फेरि राजेश हमाललाई मन नपराउने मान्छे छैन।
बुढाहरूले नि मन पराउँछ।
त्यही साथीहरू अलिकति माहौल मासेन। हामी फेरि यहाँबाट दाई भिटेन दाई बसेको होटल हेर्न जाँदैछु म। लार्जमा बस्छ भिटेन दाई, जहाँ पाए त्यही बस्दैन। सो प्राइभेसी अहिले नभनौँ कहाँ बस्नुहुन्छ। ओके, अलिकति याबाई छ यहाँ फेरि, यहाँ अर्को भिटेन।
अर्को चाप्दै भिटेन।
तेरो नेट पनि गान्डु नै रहेछ भाइ, तेरो नेट मैले थाहा पाएँ कस्तो रहेछ।
किन?
कुन चाहिँ विशेष
हानिदिउँ क्या हो?
ए आइरहेको छ आनन्द, ए सिन्जुकोमा भइरहेको छ आनन्द, ए मेरो मनले व्यायामहरू चार भन्छ खान्छु म यत्तिकै त। या आइरहेको आनन्द सिन्जुकोमा हेरिरहेको छु थरी थरी
थरी थरी माल खान्छु, बनारसको पान खान्छु, हग्न जान्छु काठमाडौँ। होइन, काठमाडौँमा हग्न नजाने।
खान जान्छु।
के अरे?
खान जान्छु काठमाडौँ।
बनारसको पान खान्छु, हग्न जान्छु काठमाडौँ।
मेरो लागि त्यो तर म त्यहाँ जान पाइनँ।
नगरपालिकाले फोहोर उठाउन आयो क्या भाइ। राजीव दाईसँग सट्ट लगाएर ट्याक्सीमै अब।
ちょっと近いなんですけど、あれ、大久保駅の方です。
大久保駅。
はい。
मलाई त ग्यास्ट्रिक भयो भाइ।
यो ज्याकेट हेर्दा हेर्दा तपाईँहरूलाई गिदी भइसक्यो होला, च्यात्तिन्छ र कहिले भन्नु। यसले दिएको गिफ्ट किन दिस् त मलाई, तैँले गर्दा अडियन्स पाके हेर्नु। ब्रान्ड त म र भिटेन हो नि, ज्याकेट त होइन नि त।
जापानको नेपाली सान हो, मान हो, कहिले गाली गर्छ कहिले माया गर्छ, गर्दै गर्नु। अनि त्यस्तै
राम्रो गर्नु ल, ल धेरै
Thank you दाइ,
हाम्रो यहाँ युवाहरू मात्रै छैन, हाम्रो जापानमा ढुकढुकी युवतीहरू पनि छ।
राम्रो गर्नु, जे गर्नु राम्रो गर्नु।
मेरो भाइहरू पाचुलाई
ह्यान्डसम आज यार।
आज नेपालकै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नम्बर 1 नेपाली ऱ्यापर हाम्रो बेटा भिटेन तेस्रो पटक जापानमा, चौथो पटक जापानमा स्वागत गर्न गइरहेको छौँ।
मनमुटुदेखि अब सकेको साथीहरूले आउँदै गर्नेछौँ। फेरि पनि जापान यात्रा शुभ रहोस्, सफल रहोस्। Thank you.
स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दामी आयो यार। यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
कुरा राख, नराम्रो कुरा पाल्दै भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै अब, म त हेर्दै अब,
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
म त हेर्दै अब मलाई आयो भने हेर्छु।
हजुर दाइ।
अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ त्यहाँभित्र राम्रो नराम्रो त्यहाँ
थाहा हुँदैन दाइ। हजुर दाइ। ठिक ठिक ठिक।
कहाँबाट आउँछ थाहा छैन मलाई। त्यो आयो भने म हेर्छु, आएन भने हेर्दिनँ, अगाडि आयो भने हेर्छु, हेर्दाखेरि पनि नराम्रो लाग्यो भने फेरि तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
नर्मली खोजेर चाहिँ हेर्नु न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हेर्नुहुन्छ। हजुर हुन्छ ल, आफ्नो ख्याल राख्नु। लभ you दाइ।
ए
म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट न्याजा यहाँ छु भाइ, दिनु दाइ।
भाइ तिमी
दाइ जिस्काएको होइन, जिस्काएको मेरो दाइ।
राम्रो गर।
दाइले मलाई अब यस्तो तारिफ गर्नुभएको छ, भगवान कसम मेरो तारिफ यदि बाबाआमाले पनि गरेको थिएन, खतरा तारिफ गर्नुभएको छ दाइले।
बाबालाई अब बिस्तारै काम मिलाउनु पर्छ सबै।
सबै कुरा मिल्छ।
है चौतारीबाट हो क्या
हजुर गाडीमा आज चाहिँ मलाई छुट्टै एनर्जी आयो कि दाइसँग भेट्दा चाहिँ, अनि रमाइलो लास्ट दाइ एकदम र स्ल्याङ हुँदो रहेछ मान्छे, मलाई त बहुत खुसी लाग्यो।
मेरो बोलीचाली त्यस्तै हुन्छ।
होइन, every time I'm with you दाइ।
army, म आर्मी सोल्जर हो म।
ए लाउड दाइ मात्रै भनेको थिएँ मैले त।
ए तिमीलाई थाहा नै छैन होला। तिमीले त देखेको चाहिँ त्यो भयो, नदेखेको चाहिँ म भयो।
कमान्डरै हो नि तपाईँ त। ए
तर कतिखेर के उठ्ने बस्ने, कतिखेर के कसो मिलाउने, ढाडो घाडाघुडुक चाहिँ ठ्याक्क टाइमिङ मिल्नु पर्यो।
आर्मीको भन्दा नि डेन्जर ट्रेनिङै उसको,
ए
बुझ्यो नि होइन?
अब तिमी चाहिँ ठ्याक्क ठ्याक्क घाडाघुडुक गरिहाल्नु पर्ने भयो टाइमिङमा।
ए मैले अहिले चाहिँ म
अब तिमीले चाहिँ गर्नुपर्ने, अब सबैले, मैले मात्र होइन, तिमीले मात्र होइन, सबैले गर्नुपर्ने भयो, बुझ्यो?
सबैले बुझ्नुपर्ने रहेछ, बल्ल बुझ्दैछु म दाइहरूलाई भेटेपछि बल्ल बुझ्दैछु।
ठिक छ, ठिक छ, केही छैन। तिमी तर तिमी जस तिमी एकदमै एक्टिभ है, राम्रो, गुड लाग्यो, राम्रो राम्रो, यस्तै हुनुपर्छ, एनर्जेटिक।
Thank you दाइ, thank you दाइ। म त झन् यस ए अलिकति
सिटर सिटर तर्स्यो त सिटर छोड्दे छोड्दे
नानु घर जाऊ, नानु घर जाऊ। के हुँदैन, बुझ्छ, बुझ्नेले बुझेको, नबुझ्नेले
मुजिका
अलिकति।
बाहिर यार।
अझै
हानी चाहिँ म चिलमा 1000 उठ्यो भाइ सानो ट्याटु बिलमा। ए
ल्याएन लिरिक्स ठाममा ल्याएन।
भाइ यसो गर, तिमी देखाऊ यता
हजुर दाइ,
दाइ के
वरिपरि यसो के छ चलपल हेर हेर, घुम, दुनियाँ घुम भाइ तिमी।
ए वरिपरि के छ माहौल? ए भ्लगहरू यस्तै र स्ल्याङ राम्रो हुन्छ नि त, अनि जस्तो खिचिन्छ जस्तो क्यारेक्टर छ त्यही क्यारेक्टरहरूलाई रमाइलो तरिकाले, त्यो फरक त अलिकति फरक नै हुन्छ दाइहरू, लास्ट चिल खालको मान्छे हुन्छ नि त। सामान मेरो डिजाइनको माइक र मैले भित्र स्वेटर लाएर गएको थिएँ, त्यो स्वेटर यो ज्याकेट तपाईँले एउटै देखाइछ एउटै देखाइछ भन्नुभयो होला। भान्जा चिलमा छ, भान्जा अर्को पिटन हो। सो म अहिले रुम आइपुगेँ। अनि भ्लग कस्तो लाग्यो हजुरहरूलाई? ल बास 30-40 हजार केटाहरू देखिनु पऱ्यो कमेन्ट लाइकमा, एन्ड सपोर्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, हिट the bell icon. र रोज भिडियो आउँदैछ, शुक्रबार लिएर आउँछु होला 5:27 नेपाली टाइम, मेरो जहिले सेड्युल नै त्यही हुन्छ, त्यही टाइममा भ्लग अपलोड गर्छु।
यसपालि ब्रुटल खानेवाला छ त्यसले। सो त्यो भिडियोको लागि को स्पोन्सर हुनुहुन्छ, त्यो भिडियो हेरेर चेक गरेर मात्र म स्पोन्सर आफ्नो राख्छु अथवा कुनै प्रडक्टले हामीलाई स्पोन्सर गर्छु गर्न चाहनुहुन्छ भने प्लिज गर्नुहोला। धेरै मिहिनेत छ, राम्रो कन्टेन्ट बनाउने कोसिस गरिरहेको छु। हजुरहरूको सपोर्ट दिनु होला, साथ दिनु होला, माया गर्नु होला र मैले पनि राम्रो गर्छु। होप हजुरहरूलाई मनपर्छ। चुरा खाएको छैन फेरि यो कुहिरो बाफ उसुको हो। ओके, टेक केयर अल। आफ्नो ख्याल राख्नु, आफूले आफूलाई धेरै माया गर्नु, आफ्नो परिवारलाई धेरै माया गर्नु, सबलाई सपोर्ट गर्नु, एकअर्कालाई धेरै माया छ तपाईँहरूलाई पनि। मैले खाएको छैन फेरि, म यस्तै हो, तपाईँलाई पनि थाहा छ। आफ्नो ख्याल राख्नु। जय श्री राम, राधे राधे। बस नयाँ हुन्छ भने।
दबा के लाइक और शेयर ठोक लीजिए, 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।